नमस्ते, म नवराज हुमागाई। साहित्यका धेरै विधाहरू हुन्छन् जसमध्ये गजल पनि एउटा हो र गजलले मानिसलाई रुवाउँछ, हँसाउँछ र आफ्नो भावनाहरू प्रस्तुत गर्ने गर्दछ। र सोही क्रममा आज हामी गजलकार शरण हुमागाईको 5 उत्कृष्ट गजलहरू प्रस्तुत गर्नेछौँ र गजल यस किसिमको छ।
छाडी जानु थियो भने किन आयो खुसी दिन, सम्झनामा आँसु झर्दा आएनौ त पुछिदिन। छाडी जानु थियो भने किन आयो खुसी दिन, सम्झनामा आँसु झर्दा आएनौ त पुछिदिन। एक्लै थिएँ एक्लै हुन्थेँ जसोतसो बाँचेकै थिएँ, छोड्नु थियो मलाई भने किन आयो खुसी दिन, सम्झनामा आँसु झर्दा आएनौ त पुछिदिन। नआएकै भए हुन्थ्यो फगत मेरो जीवनमा, जिन्दगीका सारा खुसी क्षणभरमै लुछिदिन, सम्झनामा आँसु झर्दा आएनौ त पुछिदिन। निश्चल तिम्रो माया भन्थे पाए सर्व चिजसरी, देखावटी लोतोपोतो आकी रहेछौ भुसिदिन, सम्झनामा आँसु झर्दा आएनौ त पुछिदिन। मनमा कालो लेखिरहेछौ माया गर्ने बहानामा, विधाताले दिएको खुसी आँसुसँगै मुछिदिन, सम्झनामा आँसु झर्दा आएनौ त पुछिदिन। छाडी जानु थियो भने किन आयो खुसी दिन, सम्झनामा आँसु झर्दा आएनौ त पुछिदिन। बोलाउँदिन म तिमीलाई तिम्रो मन दुख्छ भने, माया गर्न आउँदिन म पीडा मात्र लुक्छ भने। बोलाउँदिन म तिमीलाई तिम्रो मन दुख्छ भने, माया गर्न आउँदिन म पीडा मात्र लुक्छ भने। साथ पाउने हात पाउने आशा मैले गरेकै थिएँ, पर्दिन म बाटो त्यता अरूले नै पुग्छ भने, माया गर्न आउँदिन म पीडा मात्र लुक्छ भने। तिमीलाई पाउने मेरो इच्छा तासको झैँ घर भयो, तिम्रो सामु पर्दिन म शिर तिम्रो झुक्छ भने, माया गर्न आउँदिन म पीडा मात्र लुक्छ भने। चाहिएन तिम्रो माया जे मन लागे गरे हुन्छ, चाहिएन तिम्रो माया जे मन लागे गरे हुन्छ, किन धाउनु तिम्रो बाटो अरूले नै ढुक्छ भने, माया गर्न आउँदिन म पीडा मात्र लुक्छ भने। यस्तै रहेछ माया प्रीति केही दिनको खेल जस्तो, के अर्थ भो माया लगाई मुहान चाहिँ सुक्छ भने, माया गर्न आउँदिन म पीडा मात्र लुक्छ भने। बोलाउँदिन म तिमीलाई तिम्रो मन दुख्छ भने, माया गर्न आउँदिन म पीडा मात्र लुक्छ भने। बदनाम र तिरस्कारका पर्न थाले गालाहरू, आफ्नै स्वार्थ पुरा गर्न बुन्न थाल्यौ जालहरू। बदनाम र तिरस्कारका पर्न थाले गालाहरू, आफ्नो स्वार्थ पुरा गर्न बुन्न थाल्यौ जालहरू। आशा गरी कुरिरहेँ तिमी आउने बाटोभरि, तिम्रा लागि पर्खिबस्दा धेरै बिते सालहरू, आफ्नो स्वार्थ पुरा गर्न बुन्न थाल्यौ जालहरू। तिमी अचेल अर्कै भइछौ फेरिएछ सभ्यता नि, तिम्रो लागि हिँड्छु भन्ने रोकिएनन् चालहरू, आफ्नो स्वार्थ पुरा गर्न बुन्न थाल्यौ जालहरू। प्राण मात्र बाँकी रह्यो छैन अब केही पनि, धेरैचोटि झम्टी आए मलाई लिन कालहरू, आफ्नो स्वार्थ पुरा गर्न बुन्न थाल्यौ जालहरू। कति थिए मनमा रहर सपना नि सोचेकै थिएँ, कति थिए मनमा रहर सपना नि सोचेकै थिएँ, तगारो नै भइदिए उर्लिएका छालहरू, तगारो नै भइदिए उर्लिएका छालहरू, आफ्नो स्वार्थ पुरा गर्न बुन्न थाल्यौ जालहरू। पैसा हुँदा अघि पछि मायालुको खात कस्तो, कंगाल पारी छाडिदिने मायालुको जात कस्तो। पैसा हुँदा अघि पछि मायालुको खात कस्तो, कंगाल पारी छाडिदिने मायालुको जात कस्तो। छोडिदिन्छन् दोबाटोमा आफ्नो स्वार्थ पुगेपछि, देखेपछि माया लाग्ने पिरतीको पात कस्तो, कंगाल पारी छाडिदिने मायालुको जात कस्तो। हाँसी हाँसी दिलमा बस्छन् म त तिम्रै हो नि भन्दै, हाँसी हाँसी दिलमा बस्छन् म त तिम्रै हो नि भन्दै, दुई चार दिन लुटीपुटी जाने बेला बात कस्तो, कंगाल पारी छाडिदिने मायालुको जात कस्तो। माया गर्नु खेल अरे देखिहाले खेल पनि, रुवाउने यो मायालाई लागेको छ मात कस्तो, कंगाल पारी छाडिदिने मायालुको जात कस्तो। सँगै जिउने कसम खान्छन् अङ्गालोमा बाँधिएर, बाहिर बाहिर मक्खै पारी भित्र गर्ने घात कस्तो, कंगाल पारी छाडिदिने मायालुको जात कस्तो। पैसा हुँदा अघि पछि मायालुको खात कस्तो, कंगाल पारी छाडिदिने मायालुको जात कस्तो, कंगाल पारी छाडिदिने मायालुको जात कस्तो। खुसी बिना कहिलेसम्म प्राण मेरो धान्छ होला, यो मनबाट तिम्रो झल्को कहिलेदेखि जान्छ होला। खुसी बिना कहिलेसम्म प्राण मेरो धान्छ होला, यो मनबाट तिम्रो झल्को कहिलेदेखि जान्छ होला। मेरो साथ छुटेपछि हेरौँला नि भन्छौ अरे, तिमीबाट टाढा भासी अर्कैले नि तान्छ होला, यो मनबाट तिम्रो झल्को कहिलेदेखि जान्छ होला। तिम्रो भन्दा चोखो माया सधैँ मलाई दिएर नि, खुसी दिई सधैँभरि ममताले बाँध्छ होला, यो मनबाट तिम्रो झल्को कहिलेदेखि जान्छ होला। विश्वासमाथि घात गर्ने तिमी जस्तो होइन होला, सधैँभरि आफ्नै ठानी जे भने नि मान्छ होला, यो मनबाट तिम्रो झल्को कहिलेदेखि जान्छ होला। तल बगाई माथि खोज्ने तिमी जस्तो होइन उ त, तल बगाई माथि खोज्ने तिमी जस्तो होइन उ त, मरिहाले भने पनि रुँदै घाटमा लान्छ होला, यो मनबाट तिम्रो झल्को कहिलेदेखि जान्छ होला। खुसी बिना कहिलेसम्म प्राण मेरो धान्छ होला, यो मनबाट तिम्रो झल्को कहिलेदेखि जान्छ होला।
यो गजल मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हजुरहरूको पनि यस्तै गजल छन् भने हामीलाई कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ। धन्यवाद।